दर्शकवृन्द, कार्यक्रम व्यवसायमा स्वागत छ। म सबिना कोइराला। कार्यक्रम व्यवसायमा हामीले समसामयिक आर्थिक क्षेत्र, निजी क्षेत्र र उद्योग व्यापारका विभिन्न विषयवस्तुहरूलाई उठाउँदै आइरहेका छौं। नेपाल र भारतबीचको आर्थिक तथा व्यापारिक सम्बन्धको बारेमा चर्चा गर्नेछौं। यस्तै मधेसमा भएको लगातारको बन्द हडताल र भारतबाट भएको अघोषित नाकाबन्दीले यसपटकको नेपालको आपूर्ति प्रणालीलाई प्रभाव पारेको छ। बेला बखतमा हुने बन्द हडतालबाट बजारमा दैनिक उपभोग्य वस्तुहरूको अभाव हुने गरेका छन्। दैनिक उपभोग्य वस्तुहरू, खाना पकाउने एलपी ग्यास, खाद्य सामग्री जस्ता वस्तुहरूको आपूर्ति अभाव छ। असहज अवस्थामा हुने कालोबजारी, कृत्रिम अभाव, मूल्य वृद्धि जस्ता कुराहरूले आम उपभोक्ताहरूले अहिले शास्ति खेप्नु परेको छ। दशैं तिहार जस्ता चाडपर्वहरूमा उपभोक्ताहरू कृत्रिम अभाव, मूल्य वृद्धि, मिसावटको समस्या झेल्न बाध्य छन्। बजारमा अनुगमनको जिम्मेवारी पाएको वाणिज्य विभागको प्रभावकारी बजार अनुगमन नभएको ठम्याइ छ। कमजोर बजार अनुगमनको कारणले गर्दा पनि उपभोक्ताहरूमा थप शास्ति छ। उपभोक्तावादी संस्थाहरू कमजोर देखिएका छन्। वास्तवमा बजारमा उत्पन्न असहज परिस्थितिबाट उपभोक्ताहरूले किन शास्ति भोगिरहेका छन् त? यसपटक हामी बजारमा भएको आपूर्तिको समस्या, उपभोक्तालाई परेको मर्का र वाणिज्य विभागको निगरानीका विषयमा छलफल गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक शम्भु कोइराला, नेपाल एलपी ग्यास उद्योग संघका उपाध्यक्ष कुश मली र राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जन। यहाँहरू तीनैजनालाई धेरै धेरै स्वागत छ। वाणिज्यतर्फै लागे म, वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक हुनुहुन्छ। अहिलेको यो सबै कुराहरूलाई तपाईँले गर्नुभएको मूल्याङ्कन, वाणिज्यले चाहिँ के गरिरहेको छ?
हजुर, अहिले सबभन्दा ठुलो समस्या भनेको मुलुकमा आपूर्तिको समस्या हो। आपूर्तिको समस्या 2072 सालको सुरुवातसँगै आपूर्तिको समस्या हामीले धेरै प्राकृतिक प्रकोपहरू र मानवीय प्रकोपहरूको सामना गर्नु पर्यो। 2072 सालको वैशाख 12 गते र 29 गते ठुला भूकम्पहरू भए। त्यसबेला नै हाम्रो आपूर्तिको धेरै आपूर्ति चाहिँ अलिकति अप्ठ्यारो परेको थियो, किनभने बढी माग भएको थियो खाद्यान्नहरूको र हामीसँग भएको मौद्दात जो थियो अलिक कमजोर भएको अवस्था थियो। त्यसपछि वर्षायाम सुरु भयो। वर्षायाममा पनि हामीले आयात निर्यात सहज भएको कारणले धानिरहेको अवस्था थियो। तर अहिले आएर 81 यो अहिले चाहिँ अघोषित नाकाबन्दी भनिएको छ भारत सरकारले गरेको। यसको कारणले गर्दाखेरि अहिले हाम्रो जुन मुहान हो, मुहानबाट आउने क्रम नै कमजोर भयो, सुक्यो भनौँ न एक किसिमले। त्यस कारणले गर्दाखेरि अहिले आपूर्तिमा असहजता भएको अवस्था हो। आपूर्तिमा असहजता किन भयो भन्ने प्रश्न आउन सक्छ स्वाभाविक रूपमा। खास गरी हामीलाई पेट्रोलियम पदार्थले असाध्यै चाहिँ मुस्किल पार्दो रहेछ। त्यसमा हामी कहाँ चुकेका रहेछौँ भनेर पनि आजको दिनमा हामीले समीक्षा गर्नुपर्दछ। हामीसँग भण्डारण क्षमता रहेनछ। जस्तै ग्यासको हकमा त हामीसँग भण्डारण क्षमता नै छैन, जति ग्यास इन्डस्ट्रिजहरूले राख्छ त्यति मात्रै हो। त्यसै गरी पेट्रोलियम पदार्थको पनि हामीसँग न्यूनतम भण्डारण भएको छ। त्यस कारणले गर्दाखेरि पेट्रोलियम पदार्थले समस्या भयो। र अहिले म आउँदाखेरि त असाध्यै लाज, आफैलाई पनि लाज लाग्यो मैले त्यो अहिले नेपाल पुलिसको जुन लाइन छ त्यो यहाँ अहिले बालुवाटारसम्म आइपुगेको छ तेलको लाइन, त्यो पैसा तिरेर। त्यस कारणले यस्तो अब यो अवस्थामा मैले के भनौँ, धेरै कुरा नक्कली कुरा, कृत्रिम कुरा गर्नुभन्दा पनि अहिले आपूर्तिमा जनताले दुःख।
बजारको वास्तविकता सुन्न खोजेका हौँ। अब उपभोक्तावादीहरूले केही नबोलिदिने जस्तो अवस्था, व्यापारी व्यवसायहरू छैन हामीसँग कसरी दिउँ भन्नुपर्ने अवस्था। अब अनुगमनमा चाहिँ के रहेछ वास्तविकता?
अनुगमनको कुरा के हो भने जस धेरै पटक हामी अनुगमन भन्छौँ, अनुगमनले सामान उत्पादन गर्ने होइन नि, अनुगमन गरेर सामान आउने होइन। बजारमा सामानको उपलब्धता भयो भने, आपूर्ति सहज भयो भने नराम्रा वस्तुहरू बाहिर जाने, राम्रा वस्तुहरू आउने, उपभोक्ताले चोइसको अधिकार, छनौटको अधिकार पाउने कुरा हो। हामीले के बुझ्छौँ भनेदेखि अलिकति आपूर्ति असहज भयो भने अनुगमन भएन भन्ने कुरा गरिन्छ, तर आपूर्ति नै नभएपछि अनुगमनको केही अर्थ रहँदैन। अझ हामीले कडा अनुगमन गऱ्यौँ भनेदेखि
त्यसो भए अहिले अनुगमन तपाईँहरू जसरी बजारमा डुलिरहनु भएको छ नि, यो औचित्यहीन हो
त औचित्य होइन, त्यसमा कालोबजारी हुन होइन, कालोबजारी हुन दिनु भएन।
होइन? अब त्यसको त प्रश्न चिन्ह किन त? त्यसको सामानै छैन
जुन हामीसँग उपलब्ध स्टक छ, मौजदा छ, त्यसमा कालोबजारी हुन दिनु भएन। तर हाम्रो धेरै अनुगमनको कुराले, धेरै कडाइले गर्दा आपूर्ति गर्नेहरूलाई हेरेसमेन्ट पनि हुनु भएन, किनभने अहिले त बहुत मुस्किलले आएको छैन, आपूर्ति नै नहोला, भोलि यहाँ चाहिँ मान्छेलाई चोइसको त कुरै छोडिदियो, आपूर्ति नै नहोला।
भनेको व्यवसायीहरूलाई हेरासमेन्ट हुन्छ कि भन्ने डर हो।
त्यस कारणले गर्दा एउटा सन्तुलन त हरेक ठाउँमा कायम गर्नुपर्छ,
त्यो व्यवसायसँगको सम्बन्ध पनि सन्तुलन राख्नु पर्यो।
अब राख्नुपर्छ नि। जस्तै व्यवसायीहरूको पनि आफ्नै दुःख छन्, जस्तै व्यवसायीहरूले त निजी क्षेत्रले अहिले नल्याइदिने हो भने हामीले चाहिँ महसुस गर्नुपर्छ। जस्तै निजी क्षेत्रले आपूर्ति नगरिदिने हो भने धेरै सेक्टर चाहिँ जस्तै पेट्रोलियम पदार्थ ग्यासको कुरा गरौँ, त्यस कारणले एउटाले अर्कोलाई रिकोगनाइज पनि गर्नुपर्छ। जस्तै अनुगमन भएर हामीले कालाबजारी हुन दिँदैनौँ, बढी मुनाफाखोरी हुन दिँदैनौँ, त्यो अलग कुरा छ। तर व्यापारीहरूको पनि कुरा बुझेर उनीहरूलाई पनि सहजीकरण गरिदिनुपर्छ हामीले। त्यही अनुगमनको नाममा आपूर्ति नभएको बेला धेरै हेरेसमेन्ट पनि गर्नु हुँदैन, एउटा सन्तुलन मेन्टेन गर्नुपर्छ।
सम्बन्ध मध्यनजर गर्दै बोल्नुपर्ने कुरा भयो यो,
रियालिटी सम्बन्ध भन्दा पनि अब वास्तविकता के हो भने सबैको मद्दत चाहिन्छ। मुलुकलाई आपत परेको बेलामा व्यवसायी, मजदुर, उपभोक्तावादी संस्था
तर खुबै मिलेमतो हुन्छ भन्छन् नि,
मिलेमतो हाम्रो चाहिँ नै एउटा समन्वय हुन्छ। त्यसलाई नराम्रो कुरा भन्दाखेरि समन्वय के अरे मिलेमतो भन्दा पनि भयो, राम्रो चाहिँ समन्वय पनि हो। जस्तै तपाईँहरूसँग आपूर्तिको अवस्था के छ, कति मौजदात छ, तपाईँहरूसँग कसरी जाने भन्ने कुरा त हाम्रो पटक पटक मिटिङ हुन्छ, दैनिक जस्तो मिटिङ हुन्छ।
कहीँ कतै व्यवसायहरूलाई बचाउनु पर्ने अवस्था पनि आउँछ होला।
त्यस्तो आउँदैन। व्यवसायलाई उहाँहरूको व्यावसायिक संरक्षण पनि गर्नुपर्छ। जस्तै व्यवसायको बेला अनावश्यक कुरा भयो भने राज्यले संरक्षण पनि दिनुपर्छ। व्यवसायीले त धर्मै गरेको छ नि, होइन? त्यस कारणले गर्दाखेरि व्यवसायी भन्ने बित्तिकै हामीले नराम्रो दृष्टिकोणले हेर्नुपर्छ भन्ने होइन।
हामीसँग नेपाल एलपी ग्यास उद्योग सङ्घका उपाध्यक्ष कुशमली पनि हुनुहुन्छ। कहिलेबाट हामीले ग्यास सहजमा प्राप्त गर्छौँ होला?
अब यसबारेमा खासै अहिले सबैले जानकारी भएकै विषय छ। अहिले विगत चाहिँ नै यो महाभूकम्पको जुन वैशाख 12 गते भयो, त्यसपछि चाहिँ कि पेट्रोलियम प्रोडक्टहरू ग्यास लगायत चाहिँ नियमित चाहिँ आपूर्तिहरू भइरहेको छैन र यो बिचमा चाहिँ नि चाडपर्वहरू कम हुने र यो बर्खामा चाहिँ नि लोड सेडिङ पनि कम हुने र अन्य मतलब मागहरू कम हुने भएको हुँदाखेरि त्यसलाई केही हदसम्म चाहिँ कम आपूर्तिमा पनि सन्तुलनको अवस्था थियो भने अब चाडपर्वहरू सुरु भयो, यसले गर्दाखेरि मागहरू पनि बढ्ने भयो, लोड सेडिङ पनि बढ्यो। ती कारणले गर्दाखेरि यो चाहिँ पेट्रोलियम सम्बन्धी चाहिँ वस्तुहरूको मागहरू स्वतः बढ्दै जान्छ र यही बेलामा चाहिँ नि विगत 2 महिनादेखि मधेसको आन्दोलनको नाममा जुन आपूर्तिमा रोकिने, यहाँ चाहिँ कस्तो भन्छ नेपालमा सचेत वर्गबाटै सधैँ चाहिँ आपूर्तिमा चाहिँ रुकावटको चाहिँ समस्या एउटा छ र नजानेको वर्गबाट या चाहिँ अन्जानमा त्यो भएको कुराहरू त्यो प्राकृतिक रूपमा हुने त्यो त हामीले बिहोर्नै पर्छ सबै मिलेर।
हजुर हजुर।
तर त्यो होइन कि एउटा राज्य संस्थाको केही चाहिँ दावेदारहरूबाट चाहिँ यो आपूर्तिमा चाहिँ सधैँ अवरोध आउने, सधैँ यो चाहिँ किचलो भइराख्ने कारणले गर्दाखेरि पनि
अहिलेको परिस्थिति अलिक विशेष परिस्थिति भइदियो र मान्छेलाई पत्याउन पनि अब त्यो बुझ्न पनि सजिलो भयो होला। तर यसभन्दा अघि पनि बेला बेलामा ग्यास लुकाउने जस्ता, कृत्रिम अभाव जस्ता होइन, गुणस्तरमै अथवा नपुग्ने चिजहरू हुनेले गर्दा पनि त हामीले प्रश्न चिन्ह त्यसले गर्दाखेरि पनि उठ्यो, विश्वास चाहिँ गर्न नसक्ने जस्ता।
यो मुलुक चाहिँ कानुनले चाहिँ दोहोऱ्याउनुपर्छ मुलुकलाई जहिले पनि, कुनै पनि व्यवसाय मात्र होइन, राजनीतिदेखि लिएर सबै चिजहरू कानुनले दोहोरिएको हुन्छ, त्यसलाई हामीले चाहिँ बाइपास गर्ने कुरा पनि छैन।
हजुर
तर त्यो भन्दैमा चाहिँ नि कानुनले दोहोऱ्याउने ठाउँमा छँदैछ, तर त्यसका चाहिँ भएका व्यवस्थापनका कमी कमजोरीहरूलाई सुधार्ने र हामीले चाहिँ प्राकृतिक रूपमा भएका कुरालाई चाहिँ व्यवस्थापन गर्ने र जुन चाहिँ नि हामीलेबाट मानव सृजित समस्याहरू छ त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने बारेमा त हामीले चाहिँ गर्ने हो। तर ती हामी कमी कमजोरीको कारणले गर्दाखेरि पनि अहिले जुन अब भारतबाट नाकाबन्दी अघोषित रूपमा भयो, त्यसले पनि हाम्रो उपभोक्तालाई ठुलो असर पर्यो। अब ती कुराहरू हामीले चाहिँ ती फोरमहरूबाट या नेपाल राज्य सरकारबाट राम्रो प्रखर रूपमा चाहिँ उठाउन सकिएन कि त्यो कारणले पनि हुनसक्छ होइन।
हजुर
हाम्रो चाहिँ कूटनीतिक पहलहरू राम्रो चाहिँ दह्रो भएन कि, किन भन्दाखेरि विगत चाहिँ 2 महिनादेखि मधेस आन्दोलनको कारणले गर्दाखेरि चाहिँ आपूर्तिहरू कमी थिए र दसैँ तिहार आउँदैछ र चाहिँ अब जाडो महिनामा चाहिँ थप यसको माग बढ्छ भन्ने कुरा हाम्रो स्वतः थाहा थियो।
हजुर।
त्यो हुँदाहुँदै पनि त्यसको बारेमा चर्चा, त्यसबारेमा चाहिँ एउटा व्यवस्थापनको लागि चाहिँ कार्यक्रमहरू केही पनि हामीले ल्याउन सकेनौँ, त्यो कारणले पनि यसो भयो होला सर।
अहिले सर्वसाधारणले उपभोक्तावादीहरू के गरेर बसिरहेका छन् बुझ्न पाएका छैनन्। अब सरकारलाई के प्रश्न छ तपाईँको, व्यवसायलाई पनि मैले निम्त्याइदिएको छु, प्रश्न राखिदिनुहोस्।
धन्यवाद। सबभन्दा पहिले म उहाँलाई प्रश्न गर्नुभन्दा पनि यो
होइन, यो प्रश्न तपाईँ राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष भएका हुनाले सबै उपभोक्ताहरूको आवाज त बोलिदिनु पर्यो नि।
त्यही बोल्न आएको हो। म उहाँलाई भन्दा पनि उहाँहरू मार्फत म नेपाल सरकार र उद्योगी व्यवसायहरूसँग सोध्न चाहेको। मैले के देखिरहेको छु भने यो वर्षको कुरालाई अहिले तपाईँले सन्दर्भ जोडेर गर्नुभएको कारणले मैले भन्न चाहेको, हामी कहाँ अहिलेको समस्या भन्ने तिनवटा समस्या छ मैले देखेको। त्यो तिनवटा समस्या भने एउटा प्राकृतिक समस्या भयो, जस्तै अब भैँचालो आउने यो जुन जुन भयो, अथवा बाढी पहिरो नै आयो, एउटा समस्या त्यो छन्। अर्को राजनीतिक समस्या, तपाईँको लगत्तै यही वर्षको लगत्तै तपाईँ यो प्राकृतिक समस्या लगत्तै तपाईँको संविधान सभाको नाममा त्यसमा चाहिँ आग्रह अवरोध अथवा चाहिँ बाधा विरोधका कुराहरू आए। म कसैलाई त दोष दिन्न, सबै नेपाली उपभोक्ता हुन्, ती उपभोक्ताहरूले के चाहेको थियो भने यो भाडा व्यवधानको बावजुद पनि आपूर्ति व्यवस्था सुदृढ गर्नु हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर,
त्यो सारा संसारमा त्यो चल्छ, राजनीतिक समस्या पनि भइरहन्छ होइन, तपाईँको प्राकृतिक समस्या पनि भइरहन्छ। जस्तो हिजै मात्र तपाईँको त अमेरिकामा ठुलो चाहिँ तुफान आएको छ, तर त्यो तुफानले आपूर्ति व्यवस्थापन प्रणालीमा कुनै असर परेको छैन। त्यहाँ पनि राजनीतिक समस्याहरू नआएको होइन, त्यहाँ पनि हुन्छ। तर पनि आपूर्ति व्यवस्थापन प्रणाली एकातिर गइरहेको हुन्छ र त्यसलाई चाहिँ सुदृढीकरण गर्नको लागि एउटा कुन चाहिँ निकाय तयार हुनुपर्ने थियो भने सरकारी क्षेत्र तयार हुनुपर्ने, जुन क्षेत्र अहिले चाहिँ सरकार तपाईँको अत्यन्त अकर्मण्यताको एउटा घेराभित्र बसेको छ। त्यसले गर्दाखेरि आम उपभोक्ताहरू अहिले एक हप्ता मात्र एक हप्ता नाकाबन्दी गरिएको अवस्थामा हामी नेपालीहरू आछु आछु पऱ्यो, तपाईँको चाहिँ दैनिक जीवन धान्नलाई चाहिँ आपद र विपद आइपुग्यो। जबकि मैले एउटा चाहिँ उदाहरणको रूपमा दिएको छु, मैले धेरै चाहिँ सार्वजनिक ठाउँमा पनि भनेको छु, 2045 सालमा 45 दिनसम्म टोटल्ली नाकाबन्दी भएको थियो। एक महिना घोषितमा, 15 दिन अघोषितमा भएको थियो। त्यो म आफूले पनि भोगेको थिएँ, मैले पनि थाहा छ। त्यो बेलामा चाहिँ तपाईँको आपूर्ति व्यवस्थापन प्रणालीमा धेरै चाहिँ समस्या आएन। मैले त्यो सरकारको, त्यो बेलाको सरकारलाई मैले गर्ने, तर मैले
त्यो बेलाको त माग अनि आपूर्तिको सामञ्जस्यता मिल्न सक्ने अवस्था थियो होला नि त। अहिले र त्यो बेलामा कम्पेयर गर्नु
होइन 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 अहिले पनि के समस्या छ? ल म यहीँ हुनुहुन्छ, मैले ग्यास उद्योग व्यवसायीसँग योपालि ग्यास उद्योग ग्यासको बारेमा एलपिजी ग्यास जो इन्धनको रूपमा आपूर्ति भइरहेको छ त्यसमा कुनै समस्या हुँदैन भने मैले जुन नेपाल सरकारलाई हामीले लेखेर दिएका थियौँ। योपालि समस्या हुने भनेको के थियो भने खाद्यान्न अलिक समस्या हुन सक्छ। हामीले चाहिँ एजम्सन गरेर लेखेर दिने गर्छौँ हामी राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट। यो वर्ष हामीले लेखेकै थियौँ, योपालि लेखेकै थियौँ, उहाँलाई दिएको होइन, नेपाल सरकारलाई दिएको थियो।
ग्यासमा समस्या हुँदैन भन्ने लेखाइ थियो तपाईँहरू, अनि
एकैछिन म तपाईँलाई त भन्छु, तर कुरा के भइदियो भने नेपाल सरकारले त्यति वास्तै गरिएन कि हाम्रो जस्तो उपभोक्ता संस्थाहरूले आएको कुरालाई चाहिँ सायद अब रड्डीको टोकरीमा राख्दो होला।
हुन्छ।
अब समस्या आयो किन यो वर्ष प्राकृतिक रूपमा हाम्रो लागि अत्यन्त असहज अवस्थाको थियो। मैले यो भुइँचालो जानुभन्दा अगाडि 2071 सालको चैत महिनामा लेखेको पत्र सायद नेपाल सरकार कुनै अब आपूर्ति मन्त्रालय कुनै कुनामा छ भने सायद त्यो हुन्छ, हामीसँग त रेकर्ड छ, हामीसँग रेकर्ड छ, त्यो लेखेर दिएको 3-4 पानाको। हामीले यही यो कुराहरू गर्नुपर्छ भनेर हाम्रो एजम्सन सहितको सम्भावित कुराहरूलाई लेखेर हामीले दिएका थियौँ। आज त्यो कुरा सत्य भइरहेछ। मैले भुइँचालो आउँछ भनेर मैले कल्पना गरेको त होइन, अब यो नाकाबन्दी हुन्छ भनेर कल्पना गरेको होइन, तर पनि यो वर्ष किनभने संविधान बनाउने वर्ष पनि भएको राजनीतिमा ठुलो चाहिँ समस्या आउन सक्छ भन्ने एजम्सन गरेर हामीले दिएका थियौँ, त्यो सत्य भइराखेको छ। त्यही कारणले सरकारी क्षेत्रमा मैले चाहिँ जस्तो वाणिज्य विभागका महानिर्देशक मार्फत नेपाल सरकारसँग सोध्न चाहन्छु, यत्रो तपाईँको संविधान सभा मार्फत संविधान बन्ने क्रममा छ, आग्रह र अवरोधहरू हुन सक्छ भन्ने चाहिँ कल्पना त कमसेकम गर्न सकिन्थ्यो नि। त्यो आपूर्ति व्यवस्थापन प्रणालीलाई वास्तै नगरिकन खालि राजनीतिक सोचलाई मात्र अगाडि बढाउँदाखेरि आज स्थिति आएको जस्तो मलाई लाग्दछ। त्यो कुराको जवाफ चाहिँ नेपाल सरकारबाट दिनुपर्दछ, मेरो भनाइ चाहिँ। अर्को कुरा अब ग्यासको कुरा गर्दाखेरि मैले उहाँसँग त प्रश्न गर्नु नै छैन, किनभने नेपाल सरकारले ग्यासको बारेमा हामीले भन्दै आएको कि एलपिजी ग्यास अथवा खाना पकाउने ग्यासको स्टोरेज मात्र होइन, यसलाई पूर्ण रूपमा निजी क्षेत्रलाई दिउँ र निजी क्षेत्रलाई एउटा कुरा के पनि चाहिँ ग्यारेन्टी गर्न लगाउँ, एस्योर गर्न लगाउँ भने तिमीहरूले नेपाल सरकारले भनेको, नेपाल सरकारले तोकिएको मापदण्डभित्र बसेर यति स्टोरेज गर्नुपर्छ इमर्जेन्सी पिरियडको लागि भनेर भन्नुपर्छ भनेर हामीले भन्दाखेरि त्यो निर्देशिकामा पनि छ कि यति स्टोरेज सिस्टम चाहिँ बनाउनु पर्छ भने, तर त्यो कहिले पनि लागू गर्न सकेन नेपाल सरकारले, त्यतापट्टि ध्यानै दिएन। खालि चाहिँ तपाईँ के गर्ने मात्र काम गर्यो भने यो ग्यास उद्योगहरूलाई पर्मिट दिने काम र तपाईँको त्यसबाट चाहिँ एलपिजी ग्यास तपाईँको पिडिओ काटेर उहाँले त नै भन्नु होला, किनभने उहाँलाई भोलि अप्ठ्यारो पर्ला। म एउटा कुरा के भन्न चाहन्छु नि, त्यो पिडिओ काट्ने काम मात्र नेपाल सरकारले किन गर्ने? पिडिओ काटेको भरमा नेपाल सरकारले घाटामा बस्ने अनि उहाँ चाहिँ त्यही ग्यास बेचेर नाफामा चलिराखेकै छ। अनि त्यो फेरि चाहिँ त्यो पिडिओ काटेको भरमा फेरि चाहिँ कमिसन पनि चाहिने नेपाल सरकारका सम्बन्ध कर्मचारीहरूलाई। कस्तो गजबको कुरा हो। यो कुरालाई चाहिँ कमसे कम चाहिँ नेपाल सरकारले सम्बोधन गर्नु पर्दैन थियो।
मेरो भनाइ यो हो, अहिले नत्र होइन भने नेपालमा अहिले चाहिँ 50-60 हजार मेट्रिक टन कमसेकम क्षमताको एउटा स्टोरेज सिस्टम भइदिएको भए आज हामीलाई चाहिँ अप्ठ्यारो पर्दैन थियो। 1-2 हप्ता हाम्रो मजासँग सहज रूपमा चल्थ्यो। पेट्रोलियम प्रडक्टको कुरा त्यही हो। हामीले धेरै पटक गऱ्यौँ, वाणिज्य विभागको दिशा पनि हुनुहुन्छ, एउटा कार्यदलमा हामी सँगै बसेर काम गरेका छौँ वाणिज्य विभागसँगै, र त्यो बेला पनि हामीले स्टोरेज सिस्टमलाई अब बढाउँ। दैनिक 800 केल चाहिन्छ भने अब कमसेकम पनि हामीले चाहिँ 3 महिनालाई ढाल्न सक्ने गरी इन्टरनेसनल मापदण्ड पनि त्यही छ। त्यो वारफेयरको बेलाको लागि भनेर अथवा इमर्जेन्सी पिरियडको लागि 3 महिनाको लागि स्टोरेज सिस्टम जहाँ पनि छ, खाद्यान्नमा 6 महिनाको लागि, पेट्रोलियम प्रोडक्ट्सको हकमा 3 महिनाको लागि स्टोरेज गर्नुपर्छ। त्यो हामी कहाँ त 6 महिना के 6 दिनलाई पनि नपुग्ने सिस्टम रहेछ।
हुन्छ, हाम्रो समस्याहरू चाहिँ के के रहेछन् अहिले मूल्याङ्कन गर्दा सरले धेरै कुराहरू प्रकाश पारिदिनु भयो होइन, त्यो संवेदनशीलतालाई बुझ्न नसक्नु,
हजुर, समस्या के हो भने अहिले प्रेमजीले भनेको कुरा म धेरै विमति राख्दिनँ, किनभने विमति राखेर समस्याको निष्कर्षमा पुग्न सक्दैनौँ हामीहरू। समस्या भनेको के हो भने हाम्रो व्यापारमा जुन भारतमाथिको आयातमा निर्भरता बढी भयो त्यो एउटा ठुलो समस्या हो। हामीले व्यापारलाई विविधीकरण गरेनौँ, आयातलाई विविधीकरण गरेनौँ र हाम्रो चाहिँ भएका नाकाहरू पनि बन्द भएको अवस्था भयो होइन।
अब गरिन्छ कि गरिँदैन भन्ने पनि पाटो रहन्छ नि होइन।
होइन, अब त चेतना आउनु पर्यो नि। अब त मैले मेरो ठाउँबाट म गर्छु भनेर मेरो हैसियत पुग्छ कि पुग्दैन होइन। अब गर्नु पर्यो, सबैमा यो चेतना हुनु पर्यो। तपाईँ यो हाम्रो कार्यक्रम हेरेर भए पनि यो जुन महसुस भयो अहिले, अब चाहिँ गर्नु पर्यो। स्रोतको नि विविधीकरण गर्नु पर्यो। जस्तै आयातको जुन निर्भरता भारतमाथि रहेछ आज, यत्रो निर्भरता रहनु नै भएन। जस्तै आज हामीले चाइनाको ट्र्याक खोल्न सक्दा रहेछौँ भनेपछि हिजो पनि सकिन्थ्यो त्यो, भनेपछि हाम्रो इनिसिएसन पुगेको रहन्छ 5 महिनासम्म। केरुङ नाका चल्ने अवस्था रहेछ, किनभने अहिले त हामी दुइटै चलाउने अवस्थामा छौँ नि। भनेपछि हामीले गम्भीरतापूर्वक नसोचेको, हामी भनेको राज्यले, म पनि राज्यको एउटा सानो प्रतिनिधि भएको नाताले त्यो महसुस गर्छु। जस्तो आयातमा निर्भरता बढी भयो, भएका नाकाहरूलाई खोल्न सकिएन। हामीले चाइनाको बजार जुन आएको थियो पहिले, अहिले दसैँको बेला लुगा फाटोको अवस्था यस्तो हुन्थेन, अहिले त्यो नाका भइदियो। हालाकि हामी पेट्रोलियम पदार्थ के कति ल्याउन सक्थ्यौँ, कति सम्भाव्यता छ त्यो कुरा चाहिँ हेर्ने विषय नै छ। तथापि अरू सामग्रीहरू आउँथे, लुगा फाटोहरू लगायतका धेरै सामग्री आउँथे, त्यहाँ हामी चुकेका छौँ। हामीले व्यापारलाई, आयातलाई विविधीकरण गर्न सकेनौँ, स्रोतलाई विविधीकरण गर्न सकेनौँ। यो ठुलो समस्या हो, यसमा हाम्रो चेतना हुनुपर्छ। र अर्को कुरा, ल हामीले ल्याउन त सकेनौँ, मौजदातको अवस्था अघि प्रेमजीले भन्नुभयो नि, हाम्रो मौजदातको अवस्था असाध्यै कमजोर छ। जस्तै खाद्यान्नको मौजदातमा हामी आत्तिनुपर्ने अवस्था छैन, खाद्यान्नलाई हामी केही समय धान्न सक्छौँ। तर के छ भनेदेखि पेट्रोलियम पदार्थको अवस्था चाहिँ हाम्रो नाजुक छ। जस्तै नेपाल आइएलएमको स्टोरेज क्षमता भनेको अहिले चाहिँ कम स्टोरेज क्षमता छ। भन्नुहोस् न, अहिले आज यो अप्ठ्यारो परेको कति दिन भयो, हामी यति दिनमै अप्ठ्यारोमा परिसकेका छौँ। अहिले लाइन हेर्दाखेरि त्यो कुरा महसुस हुन्छ। भनेपछि ग्यासको त, एलपिजीको त स्टोरेज हामीसँग छँदै छैन। जति उहाँहरूसँग छ आफ्नो इन्डस्ट्रीभित्र, त्यो बाहेक हाम्रो स्टोरेज क्षमता छैन। त्यहाँ चुक्यौँ हामीहरू, त्यहाँ चुक्यौँ। त्यस कारणले चुकेका कुराहरू त्यस्तै छन्। र त्यसपछि आपूर्तिलाई सहज यी कुराहरू गर्न सकियो भने आपूर्ति सहज हुन्छ। अनि आपूर्ति भएको अवस्थामा मान्छेलाई चोइस भएपछि अनि अनुगमनका कुरामा मान्छेले फटाइ गरेको छ कि भन्न पाइयो। अब अहिलेको अवस्थामा सामानको उपलब्धता नै यति सीमित छ कि अहिले उपभोक्ताले चाहिँ 4 बोरा चामल माग्यो भने आज 2 बोरा लानुहोस्, पछि गरौँला नि भन्नुपर्ने अवस्था पनि आउन सक्ने अवस्था हुन जान्छ। किनभने अब जस्तै मान्छेले 9 महिनाको स्टक छ भन्छौँ हामी, आयोनुनको स्टक अहिले साल्ट ट्रेडिङसँग 9 महिनाको स्टक छ भन्छौँ, तर एउटै उपभोक्ताले 9वटा चाहिने प्याकेट मागिदियो एकैपटक भने त्यो स्टक चाहिँ झर्ने भयो हाम्रो। त्यस कारणले त्यो अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो तयारीको कमजोरीको कारणले, जस्तो हामीले सहज चलेकै छ, राम्रोसँग चलेकै छ, सामान आएकै छ, गतिविधि छँदैछ भनेर जुन रूपमा लियौँ नि, त्यो अनुसारको प्रेमजीले भने जस्तो 6 महिनाको स्टक न्यूनतम त्यो चाहिन्छ राज्यको लागि चाहिँ के पर्छ कसो पर्छ, त्यो पनि हाम्रो त भूपरिवेष्टित देश, यो चाहिँ भूकम्प प्रभावित हुन सक्ने सम्भावना भएको देश, बाढी पहिरो गइरहने देश, हाम्रो भूगोल नै त्यस्तो छ। त्यसपछि त्यो अनुसारको तयारी त हाम्रो राज्य पक्षको नभएको हो, त्यो महसुस भएको छ। अब सुधार गर्नुपर्छ यसलाई महसुस गरेर। म यहाँ प्रतिरक्षा गर्नु छैन मलाई, किन मैले प्रतिरक्षा गरेँ भने अहिले पेट्रोलियम पदार्थको जुन बाहिर लाइन देखिन्छ त्यसैले मलाई चाहिने त्यो जवाफ दिन्छ, यसले झुट कुरा गरिरहेको छ भनेर। त्यस कारण मलाई प्रतिरक्षा गर्नु छैन। मैले महसुस गरेको छु आफ्नो लेभलबाट, पाठ सिकाइ भएको छ, लेसन लर्न भएको छ। अब यो पाठ सिकेर हामीले सुधार गर्नुपर्छ, त्यो बाहेक उपाय छैन।
अहिलेको तपाईँहरूसँग भएको स्टकले चाहिँ अहिले त धान्न सक्ने अवस्था छैन होइन।
यो ग्यास व्यवसाय चाहिँ नि अरू वस्तुभन्दा अलिक फरक छ। विगतमा चाहिँ नेपालमा ग्यासको अभाव हुँदाखेरि चाहिँ नि त्यो चाहिँ नि राज्यबाट सृजित थियो। हाम्रो कसो भन्दाखेरि गर्मी अलिक कम हुने, जाडो महिना आएपछि बढ्दै जाने। तर गभर्मेन्टले त्यो कुरा हामीले बारम्बार उहाँहरूले पनि भन्नुहुन्थ्यो, तर त्यो कुरा स्वीकारै नगरिदिने, यो चाहिँ जाडोमा खपत बढ्छ, डिमान्ड बढ्छ भन्ने कुराहरू।
यो पर्व आउँदाखेरि बढ्छ है, यो त्यही नियमित आपूर्ति हुँदैन भन्ने किसिमको कुराहरू। यसपटक बल्ल उहाँ सर गभर्मेन्टले त्यो गरेपछि एड्रेस भएको छ भएर हामीले सुरुवात मात्रै गरेका थियौँ। अहिले फेरि यो संविधान सभाको आन्दोलनको कुरा भयो, यो त अहिले चाहिँ नि राजनीतिक एजेन्डा भयो, त्यो कारणले पनि भएको छ। उहाँले सरले समूह सरले भन्नुभयो जस्तै एउटा चाहिँ नि यसमा हाम्रो कस्तो छ भन्दाखेरि ग्यासको चाहिँ नि व्यवसाय या आपूर्तिको व्यवस्थापन कस्तो भन्दाखेरि एक भाग उद्योगसँग रहन्छ, एक भाग चाहिँ नि बजारमा रहन्छ, स्टकमा रहन्छ, डिलरहरूमा रहन्छ र एक भाग चाहिँ बाटोमा आउँदै गर्छ। त्यो तिन भाग छ नि, त्यसरी त्यो 33%को चाहिँ हामीले सामान्यतया त्यसलाई त्यसरी भाग लगाएका छौँ। त्यसो गर्दाखेरि 6,000 6,500 मेट्रिक टन हामीसँग चाहिँ नि उद्योगमा स्टक रहन्छ। त्यो लगभग 20,000 छ नि मेट्रिक टनको चाहिँ नि हामीसँग चाहिँ मौजात रहने अवस्था हो उद्योगीहरूसँगको चाहिँ त्यो अन्डरमा। तर त्यतिले पुग्दैन। त्यो उहाँले भन्नुभयो महिनाकै 30,000भन्दा बढीको चाहिँ माग हुन्छ सामान्य अवस्थामा। यो अब जाडो महिना भएपछि त्यसको 20-20% बढ्छ भन्ने कुरामा हामीले चाहिँ धेरै उहाँहरूसँग बसेर कुरा गरेका थियौँ र त्यो कुराहरू चाहिँ लिखितमा पनि भएको छ अहिले। भनेको अर्थ चाहिँ नि 30को 6 भन्दाखेरि 20% भन्दाखेरि 36,000 मेट्रिक टन चाहिँ महिनाको चाहिने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कमसेकम 1 लाख मेट्रिक टन चाहियो स्टक राख्ने हो भए। त्यो कुरामा हामीले चाहिँ नेपाल आयल निगम वा चाहिँ सम्बन्धित निकायसँग मन्त्रालयसँग चाहिँ हामीले चाहिँ बारम्बार भन्दै पनि आइरहेछौँ। यो स्टकको लागि चाहिँ नि हामीले चाहिँ सहकार्य गर्न पनि तयार छौँ। नेपाल सरकार या नेपाल आयल निगमको सँग हाम्रा उद्योगीहरूकै चाहिँ स्टेकहरूबाट चाहिँ राखेर जोइनमा राखेर हामी 1 लाख लिटर 1 लाख मेट्रिक टन या कति हुनु आवश्यक छ बिस्तारै बढाउने गर्ने क्रममा नआउनुभन्दा सुरुवात गर्नु राम्रो हुन्छ। त्यसमा लगानी गर्ने र एउटा चाहिँ नि स्टोरेजको लागि चाहिँ नि व्यवस्थापन गर्ने भन्ने कुरामा हाम्रो चाहिँ नि प्रस्तावहरू धेरै अगाडि गएको हो। तर अब नेपाल अहिले चाहिँ नि त्यो यो संविधान बनाउने क्रममै 10 वर्षदेखि रुमलिएको हुँदाखेरि चाहिँ नि अब आर्थिक क्षेत्रमा चाहिँ अलिकति ध्यान कमै छ। त्यो कुरा हामीले लुगाएर लुक्ने कुरा पनि भएन, अब सबै जनताले महसुस गरेको कुरा हो। यो कुराले हामीले चाहिँ छिटोभन्दा छिटो सम्बोधन गर्न सकेको अवस्थामा यी कुराहरू कस्तो भन्दाखेरि पेट्रोलियम प्रोडक्टहरू नेपालमा एक बुँदा पनि उत्पादन नहुने चिज भयो। अरू जस्तै धान चामल अरू त यहाँ हुन्छ, नपुगेको मात्रै बाहिर ल्यायो हुन त त्यसमा पनि अब उत्पादनभन्दा त्यो 3 गुणा बढी आयात हुन लागिसक्यो धान चामल धान दाल पनि। तर पेट्रोलियम त यहाँ कुनै अन्वेषणै भएको छैन अहिलेसम्म, कुनै त्यसको चाहिँ स्रोतै नभएको अवस्थामा हामीले चाहिँ नि त्यो बारेमा चाहिँ अलिक दह्रो हामीले एग्रिमेन्टहरू पनि गर्न नसकेका पनि हो। किन भन्दाखेरि यो चाहिँ एकदम हचुवा भरमा उहाँले सरले भन्नुभयो इन्डियासँग भारतसँग मात्रै भएको छ, भारतसँग मात्रै गर्दाखेरि पनि हामीले दह्रो गर्न सक्छौँ, भारतसँग गर्ने ट्रिटी पनि हाम्रो चाहिँ दह्रो छैन। ती कुराहरूले चाहिँ अब चाहिँ नि अब यसलाई चाहिँ नि हामीले बहसको विषय बनाउनु पर्छ जस्तो लाग्छ। र चाहिँ नि अब छिटोभन्दा छिटो यसलाई अब चाहिँ नि नयाँ चाहिँ नि ढङ्गले यसलाई सोचेर नयाँ चाहिँ नि एग्रिमेन्ट गरेर त्यसलाई चाहिँ भविष्यमा चाहिँ नि यी कुराहरू चाहिँ नि जुनसुकै अवस्थामा पनि आपूर्ति नरोकिने एउटा चाहिँ नि कमिटमेन्टको हुने गरी चाहिँ नि अब एग्रिमेन्ट गर्नुपर्छ लाग्छ मलाई।
हामीसँग जुनसुकै अवस्थामा पनि आपूर्ति नरोकिने भनेको हामीले स्टोरेजमा हामीले ध्यान दिएनौँ, त्यसर्थ अहिलेको यो समस्या आयो भने प्रत्येक
होइन, आपूर्ति हुने स्थानबाट पनि मैले भन्नु हाम्रो स्टोरेज आफ्नो ठाउँ छँदैछ, त्यो हामीले प्राकृतिक रूपमा कुनै भएको अवस्थामा त्यो स्टोरेज युज गर्ने हो। अब स्रोतै रोक्यो भने त 3 महिनापछि स्रोत बन्द हुने भयो नि त्यो। त्यसले गर्दा जुन स्रोत हो त्यो स्रोतबाट नेपालसम्म आइपुग्ने जुन हामीले चाहिँ व्यवस्था अलिक गरेका छौँ त्यसमा पनि हामी कमी कमजोरी छ जस्तो लाग्छ हामीलाई होइन।
स्रोतका विकल्प पनि खोजिनुपर्छ भन्नेमा हो तपाईँहरू पनि।
त्यो त हुनै पर्यो, त्यो हुनैपर्छ र त्यो नभएको कारणले गर्दा आज हामीले यो चाहिँ धोका खाएको छौँ।
अब उपभोक्ताहरूको प्रेसर चाहिँ कस्तो पाइरहनु भएको छ, अलिकति अनुभव सुनाइदिनुहोस् न सर।
होइन, अहिले हामीले के देखिरहेछौँ भने हामी उपभोक्ता सर्वसाधारण नेपाली जनताले के सोचिरहेछ भने तपाईँको यो
होइन, तपाईँहरूलाई कस्तो प्रेसर दिइरहनु भएको छ अथवा प्रेसरै दिनुहुन्न, अब जति भने पनि त्यही हो भनेर भनेर के हुन्छ भन्नेमै पुग्नु भएको छ कि
होइन, यस्तो छ हामीलाई। तपाईँ एउटा कुरा म भन्नु है, म यहाँबाट के अरे पनि यहाँ बस्यौँ बेलामा पनि यो म यो चेम्बरमा यहाँ तपाईँको रुममा न्युज रुममा आउनुभन्दा अगाडि पनि एउटा फोन आयो कि एउटा ग्यास जहाँबाट भए पनि मिलाइदियो भनेर। यतिसम्म तपाईँको प्रेसर आउँछ कि तपाईँको, हुन त मैले त अहिलेसम्म मोबाइल स्विच अफ गर्नु परेको छैन, अब सायद पढेन पनि होला, तर कुरा सकेसम्म गरिरहेको छु उहाँहरूलाई गुहारेर।
ग्यास मिलाइदिनु पनि भएको छ हो?
अघि भन्नुभयो तपाईँहरूले चाहिँ हामी व्यवसायीलाई चाहिँ किन तपाईँहरूसँग साँठगाँठ छ भनेर, व्यवसायीसँग अहिले यस्तो छ कि तपाईँको हामी यदि चाहिँ
ए भनेपछि यहाँनिर पहुँच भन्ने चिजले अहिले पनि काम गरिरहेछ।
अब त्यो गर्नु पर्दो रहेछ। मैले योपालि के विश्वास छ, म त तपाईँको लेखेर पनि दिन तयार छु कि वास्तवमा चाहिँ यो यस्तो बेलामा ठुल्ठुलै मान्छेहरूले जसको घरमा ग्यास छैन, आज सकिएछ, हिजो सकिएछ, आज भातै नपाक्ने अवस्था आएको छ भने हामी जस्तोलाई चाहिँ भन्नु रहेछ।
तर ग्यासै छैन भनेदेखि पहुँचले त कसरी पुरा हुन्छ र?
सुन, यस्तो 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 हुन्छ, यस्तो हुन्छ, म तपाईँलाई भन्छु यो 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 होइन, त्यो पनि होइन रहेछ।
स्टोरेज रहेछ भन्ने त क्लियर भयो नि।
कुरा के रहेछ भने जस्तो उहाँहरूकै कुरामा म तपाईँलाई चाहिँ प्रष्टै भन्न चाहन्छु, हामीले धेरै ठाउँमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ वाणिज्य विभागलाई हामी सूचना गर्छौँ, सिडिओहरूलाई हामी सूचना गर्छौँ कि फलाना ठाउँमा फलाना, किनभने हाम्रो उपभोक्ता अझ इभन मेरो आफ्नो अर्गनाइजेसनको कुरा गर्ने, उपत्यकाको मात्र कुरा गर्ने हो भने तिनै जिल्लामा हाम्रो सङ्गठन सक्रिय रूपमा अहिले काम गरिरहेको छ। र हामीले सूचनाको भरमा त्यहाँ भक्तपुरमा ग्यास सिलिन्डर समातेको छ, तपाईँले देख्नुभयो हो। ती कुराहरू त्यस्ता ठाउँहरूबाट हामी एक्सप्लोर गर्दछौँ, बजारमा लगिदिन्छौँ। त्यो लग्ने क्रममा अब जस्तो सिडिओले चाहिँ तपाईँको चाहिँ वितरण त सार्वजनिक गर्नु पऱ्यो नि, त्यो गर्न लगाउँछ एक। दोस्रो चाहिँ तपाईँको उद्योगहरूले दुई चारवटा सिलिन्डरहरू तपाईँको चाहिँ त्यो राखी छाडो रहेछ, दुई चारवटा सिलिन्डरहरू, धेरै पनि होइन। मैले धेरै ठाउँमा चाहिँ कमसेकम तपाईँहरूको चाहिँ 50-60वटा उहाँहरूको उद्योगहरू छ।
भनेको अहिले तपाईँको घरमा ग्यास अभाव छैन, पेट्रोल अभाव छैन।
होइन, मेरो घरमा पनि छ, मेरो घरमा पनि छ ग्यासको अभाव। हिजो मेरो सिद्धिएको थियो, एउटा सिलिन्डर मेरो झगडा नभएको आज म चाहिँ भात नखाइकन यहाँ आउनुपर्ने थियो, किनभने 7 दिन मात्र नै भयो तपाईँको अभाव भएको। तर मेरो हिजो मात्र सकियो। तपाईँ अहिले पनि गएर हेर्न सक्नुहुन्छ, मसँग बाबा ग्यास थियो। अब बाबा ग्यासको साउ को पनि अहिले थाहा छैन, किनभने उहाँको किनबेच भएर के के भएर उहाँलाई थाहा होला। अब एउटा कुरा यो प्रेसरको कुरा म तपाईँलाई भने, अब अर्को कुरा म अर्को कुरा तपाईँलाई चाहिँ अहिले चाहिँ योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि अहिले यो समस्याको जड भनेको यो आपूर्ति व्यवस्थापन प्रणालीको सुदृढीकरण जुन हुनुपर्ने थियो गभर्मेन्ट सेक्टरबाट, त्यो पोलिसी नै भएन।
छोटोमा राखिदिनु होला है, समय अभाव रह्यो। हुन्छ सर।
आपूर्ति नीति त तयार भएको छ, तर त्यो आपूर्ति नीति 2065 पनि तयार भएको थियो, त्यो कुनै काम लागेन।
पोल्युसनमा
अहिले आन्दोलनकारी जुन आन्दोलनकारीको नेतृत्व लिइरहेको छ राजेन्द्र महतोले, उहाँ आपूर्ति मन्त्री हुँदाखेरि नै त्यो आपूर्ति नीति तयार भएको थियो, उहाँकै हातबाट त्यो लोकार्पण पनि भएको थियो है।
हजुर। होइन, त्यो त आन्दोलनमा बसिसकेपछि त्यो कुरा विचार गरिदिनुपर्छ भन्ने त्यो हामीले त्यसको जायज उत्तर पनि त्यहाँबाट नपाउँला, होइन?
आज उहाँ नै होइन होइन, मैले त्यो पनि भनिरहेको छैन।
हुन्छ,
कमसे त्यो उहाँ त अब एउटा विपक्षमा जानुभयो, उहाँ आन्दोलन गर्नु, त्यो कुरा मैले गरिरहेको छैन।
हो,
मैले भन्नु लागेको सरकारको नीति भने को मन्त्री आयो को मन्त्री गयो भन्ने कुरामा हुँदैन। सरकारको नीति चाहिँ त्यो एकदम दीर्घकालिक नीति हुनुपर्दछ, जुन चाहिँ जुनसुकै सरकार आए पनि त्यो हुनुपर्छ, एउटा कुरा।
हुन्छ, हस्,
अर्को कुरा मैले के भन्नु लागेको छु भने तपाईँको निर्णय कार्यान्वयनको क्षमता अत्यन्त कम छ सरकारी पक्षमा। एउटा हिजो निर्णय गर्यो, गएको सालकै मात्र कुरा, अथवा 2045 सालमा एउटा निर्णय भएको थियो, हेर्नुहोस् त्यो नाकाबन्दी हुँदाखेरि स्वदेशी वस्तुलाई अधिकतम उत्पादन गर्ने, कृषि क्षेत्रलाई व्यावसायिकरण गर्ने र तपाईँको उत्तरी नाकाहरूलाई चाहिँ अब चाहिँ 3 लेन हुन्छ कि 4 लेन हुन्छ, बाटाबाट फराकिलो बनाउने आजसम्म भएको छैन।
हजुर, त्यो त हाम्रो समस्या नै भयो। हुन्छ सर, हस्,
मैले त्यो समस्याको रूपमा त्यो भनेको मात्रै हो।
हुन्छ, समय अभाव रह्यो, हस्, तपाईँको छ भने छोटोमा।
एकछिन यो ग्यासको बारेमा जुन वितरण प्रणालीको बारेमा उहाँले कुरा राख्नुभयो, अब सर पनि हुनुहुन्छ, अनुगमनको चाहिँ गर्नुहुन्छ होइन, अब भइरहेछ, त्यो गर्नु पनि पर्छ। अब एउटा नीति के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ पत्रिकामा सूचना पनि निस्केको थियो गत साल, यो चाहिँ नि ग्यास चाहिँ नि आफ्नो डिपोमा गोदाममा आएको 1 घन्टाभित्र चाहिँ डिस्ट्रिब्युसन गरेर भ्याइसक्नुपर्ने भनेपछि उद्योगीसँग ग्यास रहने कुरै भएन। यहाँ चाहिँ ठुल्ठुलो निकाय, सरकारी निकायबाट पनि अहिले फोन आउँछ, उहाँले भनेको सही हो, मैले चाहिँ फोन नम्बर चेन्ज गरेर बसेको छु अहिले।
ग्यास माग्दा
हजुर, अब ठुल्ठुलो निकायबाट आउँछ, एकदम नाम नलिउँ होइन, एकदमै जहाँ राज्य सञ्चालन हुने निकायबाट फोन आउँछ, दुईवटा भए पनि दिनुहोस् न, एउटा भए पनि दिनुहोस् भन्छ।
त्यो त त्यही त पहुँचको कुरा गरेको मैले यसै पनि होइन हो।
मैले तपाईँहरूको नीतिलाई हामीले चाहिँ कार्यान्वयन गर्ने हो भने हामीसँग त 1 घन्टामै हुँदैन, तपाईँले कसरी ग्यास हामीसँग माग्नुहुन्छ?
भनेको डबल मार पर्यो
त्यो त्यसरी त्यो तपाईँले चाहिँ 1 घन्टाभित्र यहाँ ग्यास आइपुगेको 1 घन्टापछि जाँदाखेरि ग्यास त्यहाँ एउटा सिलिन्डर भएर पनि कालाबजारीमै पर्ने या चाहिँ लुकाएको चाहिँ फरिने माग्ने, अब त्यो चाहिँ दोहोरो मापदण्ड पनि भएको छ होइन।
पर्ने, अनि फेरि ग्यास पनि माग्ने।
त्यसले गर्दा वितरण प्रणालीलाई एउटा राम्रो गरौँ भनेर चाहिँ एउटा कार्ड सिस्टम पनि आयो, त्यसमा पनि हाम्रो चाहिँ अत्यन्त यसमा चाहिँ हाम्रो चाहिँ विरोध रह्यो। त्यो चाहिँ अत्यन्त झचुवा भरमा डिलरहरूले बनाएको कार्ड थियो। त्यसरी होइन, नेपाल सरकारले आपूर्ति मन्त्रालयको छाप लगाएर आउनुपर्छ, नेपाल आयल निगम पनि होइन। हामीले चाहिँ अन्य प्राइभेट सेक्टरलाई पनि यो क्षेत्रमा जब चाहिँ आह्वान गरिसकेका छौँ भने यो अवस्थामा अब आयल निगमले चाहिँ आपूर्तिको कार्ड बनाउने होइन, मन्त्रालयबाट हुनुपर्छ, उहाँको चाहिँ अफिसबाट हुनुपर्छ। त्यो अब सुरुवात भएको छ, डिलरको चाहिँ भेरिफिकेसन सुरु भएको छ, उहाँ आउनुभएपछि भएको छ त्यो, त्यसले पनि धेरै ठुलो टेवा दिएको छ अहिले। कमसेकम डिलर बेच्ने को को हो काठमाडौँमा नेपालमा भन्ने कुरा सुरुवात एउटा भएको छ अहिले।
हजुर
तर चाहिँ हिजोको दिनमा त्यो हचोमा त्यो कार्ड बन्यो, हामीले चाहिँ स्थानीय निकायबाट त्यसलाई चाहिँ भेरिफिकेसन गरेर त्यो अनुसार सरकारले निकाय इस्यु गर्नुपर्ने कुरालाई डिलरहरू मार्फत गराइयो।
हजुर, हस्, हजुर,
त्यो कारणले गर्दा अहिलेको वितरण प्रणाली अहिलेसम्म व्यवस्थित हुन सकेन।
हुन्छ सर, छोटोमा है केही छन् भने सर।
हजुर, अब हामीले एउटाले अर्कोलाई सानातिना समीक्षा गर्ने भन्दा पनि अब के गरौँ भने हामी कहाँ चुक्यौँ, के गर्ने भन्ने कुरा गर्नु पऱ्यो कि।
होइन, अहिले त फेरि सानातिना कुरामै एउटा व्यक्तिको प्राण अड्डेको छ सर।
हजुर, होइन, यो कुरा पनि ठिकै छ। अब मुख्य कुरा के हो भने हाम्रो सोर्सको विविधीकरण गर्नु पऱ्यो। हेर्नुहोस्, निष्कर्ष भनेको के हो भने हाम्रो जुन आयातमा हामी भारततर्फ निर्भर छौँ त्यसलाई चाहिँ नै हामीले चाइनातिर पनि केन्द्रित गर्नु पऱ्यो, अरू थर्ड कन्ट्रीतिर पनि केन्द्रित गर्नु पऱ्यो र मौद्दात राख्ने व्यवस्था गर्नुपर्छ। मौद्दा चाहिँ हामीले अनिवार्य रूपमा राख्नुपर्छ, त्यसलाई जिम्मेवार पदाधिकारी तोक्नुपर्छ, यति समयभित्र गर्ने भन्नुपर्छ, त्यो भएन भने कारवाही गर्नुपर्छ।
हुन्छ,
र बजारलाई नियन्त्रित गर्नको लागि चाहिँ हामी अनुगमन गरिरहेका छौँ। जब सामानको उपलब्धता हुन्छ हामी अनुगमन गर्छौँ, त्यसपछि मान्छेलाई चोइस पनि हुन्छ, त्यो कुरा हामीहरू गर्छौँ। र अब आर्थिक एजेन्डाले प्राथमिकता पाउनु पर्यो। धेरै राजनीतिमा सधैँ राजनीतिक आन्दोलनहरू राजनीतिक कुरा भन्दा आर्थिक एजेन्डा, उत्पादन, वस्तु र सेवाको उत्पादन होइन, अपेक्षा गरौँ र यो कार्यक्रमले कमसेकम त्यतातिर टेवा देओस् यो कार्यक्रमले।
अब होला भन्ने अपेक्षा गरौँ। हस्, यहाँसम्मको यो उपस्थिति र कुराकानीको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीले आफ्ना कुरा राख्न पायौँ।
हस्, धन्यवाद।
हस्।
कार्यक्रम व्यवसायमा थियौँ। आजको लागि व्यवसायको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।